धन्यवाद छ तपाईँ सबै मिडियाका बन्धुहरूलाई। सर्वप्रथम म सिक्किम एकाडेमीलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु, जसको अध्यक्ष श्री एसआर सुब्बा, महासचिव पूर्ण योन्जन र पिएल सर हुनुहुन्छ। उहाँहरूले जुन एउटा पहल गर्नुभएको छ, अहिले सिक्किमको नाट्य परम्पराले 100 वर्षको खुड्किलो पार गरेको छ। मतलब आजभन्दा शताब्दी अगाडि सिक्किमबाट नाट्य परम्परा सुरु भएको थियो र दार्जिलिङले आफ्नो शताब्दी मनायो, अरू राज्यहरूले मनायो, तर हामीले मनाउन सकिरहेको थिएनौँ। र जब साहित्य एकाडेमीले यो माथि केही पहल गर्न मलाई अनुरोध गर्नुभएको थियो, त्यति बेला मलाई लाग्यो कि एउटा सिक्किममा पनि एउटा नाट्य परम्पराको दस्तावेजीकरण हुनु आवश्यक छ, यसको इतिहास लेख्नुपर्छ। किनभने हामीले आजको इतिहास लेखेन भनेदेखि भोलिको शताब्दीहरू, भोलिको आउने पिँढीहरूलाई धेरै दुःख हुन्छ, उहाँहरू भौतारिनुपर्छ भनेर यो एउटा पुस्तक मैले लेखेको छु, सिक्किमेली नेपाली नाट्य यात्रा। त्यसमा मेरो चारवटा नाटकहरू, मौलिक नाटकहरू छन्। त्यसमा उन्नाङ्की नाटक, एकाङ्की नाटक, रेडियो नाटक त्यसमा सम्मिलित छ। किनभनेदेखि नाटक लेख्दाखेरि त्यो एउटा सिद्धान्तमा बाँधेर लेख्नुपर्छ, त्यसको इक्जाम्पलको रूपमा त्यसरी बाँधेको छु। र आजको दिनभरि नै हामीले एउटा नाटकमाथि चर्चा किन गऱ्यौँ भनेदेखि अहिले मानिसहरूको ध्यान नाटकप्रति धेरै हराएर गयो, होइन? नाटक जुन चाहिँ यस्तो विधा हो जसले हाम्रो समग्रतामा हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो भाषा, सङ्गीत, साहित्य, लोक संस्कृति र हाम्रो सभ्यतालाई बोकेको हुन्छ, अङ्गीकार गरेको हुन्छ। र त्यो नाटक विधा नै हामीले बिर्सन थाल्यौँ भनेदेखि हाम्रो अस्तित्व, हाम्रो चिनारी चाहिँ हामी पछाडि पर्ने एउटा खतरा, एउटा डर छ। त्यो कारणले गर्दाखेरि सिक्किम अकादमीको पहलमा आज यो विभिन्न विषयविदहरूको माध्यमबाट हामीले प्यानल डिस्कसन राख्यौँ, चर्चा परिचर्चा राख्यौँ। त्यसको निचोड कस्तो निस्किन्छ त्यसको लागि हामीले एकजना प्राज्ञ व्यक्तित्व प्रोफेसर कृष्णराज घतानी सरलाई हामीले निवेदन गरेका छौँ र उहाँले आफ्नो वार्ता, आफ्नो दस्तावेजीकरण तयार गरेर सिक्किम अकादमीलाई उहाँले दिनुहुनेछ। र म फेरि पनि सिक्किम अकादमीलाई यो पुस्तकको लोकार्पण मात्रै नगरेर यो माथि आज दिनभरि चर्चा छलफल राखिदिनु भएर एउटा नाटक विधालाई कसरी पुनर्जागरण गर्ने, यसको कसरी संरक्षण गर्ने र भविष्यमा हामीले कस्तो एउटा रूपरेखा तयार पार्नुपर्ने त्यो माथि आज छलफल भएको छ। सर।
प्रथम तपाईँहरू सबै जति सञ्चारकर्मीहरू यहाँ हामीसँग साथमा हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि स्वागत पनि। र यहाँले जुन आजको कार्यक्रमको विषयमा जुन प्रश्न राख्नु भएको छ, अब त्यही विषयमा एक दुईवटा कुरा म सिक्किम एकाडेमीको पक्षमा राख्न गइरहेछु। त्यो चाहिँ के हो भने आजको यो कार्यक्रमको सिलसिलामा चाहिँ हामी सिक्किम एकाडेमी चाहिँ कर्ता मात्रै हो र कारक चाहिँ हाम्रो सिक्किमेली नाटककार, निर्देशककार, साहित्यकार श्री चुनीलाल घिमिरे हुनुहुन्छ। र मैले अघि पनि मेरो स्वागत अध्यक्षीय सम्बोधनमा, स्वागत सम्बोधनमा मैले भनेको थिएँ, नाटक चाहिँ आजकल स्पेलिङ बिग्रेर नोटक भएको छ। नोटक भने टकै हुँदैन, कुरै हुँदैन। काम हुनु त नाटकमाथि काम हुनु त परै जाओस्, तर कुरै हुँदैन। र यस्तो स्थितिमा केही त गरौँ भन्ने सल्लाह भयो र उहाँले सिक्किमेली नाटकको 100 वर्षको यात्रा माथि एउटा पुस्तक तयार पार्नुभयो। त्यो पुस्तकलाई विमोचन गर्ने उहाँले हामीलाई एकाडेमीलाई अनुरोध गर्नुभयो। अन्त मैले नै उहाँलाई भने यो विमोचन मात्रै नगरौँ, विमोचन त एउटा साधारण काम हो र यो विमोचन साथसाथै नाटकमाथि विचार विमर्श पनि राखौँ। यो नाटकको किन हाम्रो मान्छेको नाटकमाथि अभिरुचि किन घटेर जाँदैछ, किन नाटकलाई अनदेखा गरिँदैछ, यो विषयमा विचार विमर्श हुनुपर्छ। हामी विषयविदहरूलाई निम्त्याउँ र विचार विमर्श गरौँ र त्यसको एउटा निचोड निकालेर एउटा पुस्तकको रूपमा हामी प्रकाशन पनि गरौँ र सबै पाठकहरूले पढुन्। हामी कहाँ चुकिरहेको रहेछ, कहाँ हामीले भुल गर्दै रहेछौँ, त्यो सबै पाठकहरूलाई याद होस् भनेर हामीले यो कार्यक्रम गरेको। र अघि मैले कर्ता र कारकको कुरा गरेँ, यहाँहरूले त पढ्नु भएन होला, हामीले सानो क्लासमा पढेको। र सिक्किमले यस्तै कारकको काम धेरै गर्दै आउँदैछ। अघि उहाँले बलिदान नाटकको कुरा पनि गर्नुभयो। त्यो बलिदान जो शहीद दुर्गा मल्लको विषयमा नाटक गरियो, त्यो पनि सिक्किम एकाडेमीले त्यसको पनि प्रायोजन गरेको थियो। र आज यहाँहरूको सञ्चार माध्यमबाट म के चाहिँ सबै श्रोतावृन्दलाई म सन्देश दिन चाहन्छु भने, हामी विकासको नाममा हामी एकदमै आफ्नै स्वरूप परिवर्तन गर्न लागिरहेछौँ। हामी विकसित हुने कोसिसमा हामी आफैले आफैलाई अर्कै स्वरूप दिन थालेका छौँ। र विकास त आफ्नो शैलीमा हुनु पर्यो नि, अर्काको शैलीमा होइन नि। मैले भन्न चाहेको पूर्वेली र पश्चिमेलीको कुरा आउँछ। आज हामी पश्चिमेली शैलीमा ज्यादा विकसित हुने कोसिस गरिरहेका छौँ र भोलिको दिनमा हामी धोबीको कुकुर घरको न घाटको हुन हामीलाई कुनै अचम्म हुने छैन। र हामी किन धोबीको कुकुर हुने? र त्यसले गर्दाखेरि अहिले नै हामी सावधान हुनुपर्ने समय देख्छु। अङ्ग्रेजीमा भन्छ नि, this is high time, यो अन्तिम घडी आइसकेको छ। हामी सावधान हुने र हामीले सावधानी अपनाउने अनि सावधान भएर काम गर्ने, हाम्रो भावी पिँढीलाई कसरी सही बाटोमा लाने, भावी पिँढीलाई हामी भोलि पर्सि हामी कसरी चिन्ने, हाम्रै भावी पिँढीलाई, हाम्रै नाति पनातिलाई भोलिको दिन हामी मेरो नाति हो कि होइन भनेर भन्ने कि या पक्का एकदमै दृढ रूपमा पक्का यो मेरो नाति हो, यो हेर्दाखेरि पनि म जस्तै छ, मेरै नाति हो भनेर भन्नु सकिने हो कि बा शङ्काले यो मेरो नाति जस्तो छ हो कि होइन भन्ने हो। र हामी यो प्रकारले नै आजको जुन प्रकारले हामी अघि बढेको छौँ यही प्रकारले बढ्ने हो भने भोलि हामी हाम्रो नाति पनाति पनि चिन्दैनौँ। र हामीले आफैलाई आफैलाई चिन्नमा, हाम्रो आफ्नोपन कायम गर्नमा, आफ्नो चिनारी कायम गर्नमा मैले बुझेअनुसार चाहिँ नाटकको ठुलो भूमिका छ। किनभने नाटक चाहिँ त्यो वर्तमान स्थिति, परिस्थिति, सामाजिक अवस्था, राजनैतिक अवस्था, सबै अवस्थाको आधारमा नाटक खेलिन्छ, नाटक प्रस्तुत गरिन्छ। त्यसो भएकोले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो कला, संस्कृति, परम्परा सबै झल्कन्छ र हामी हामी नै रहनेछौँ, हामी अर्को कुनै बन्ने छैनौँ। त्यसले गर्दाखेरि चाहिँ नाटकको सुरक्षा नै हाम्रो सुरक्षा हो भन्ने विचार म व्यक्त गर्छु। अनि त्यही विचारले आजको कार्यक्रम गरेको र यहाँहरूले मेरो विचार जान्न चाहनु भएको थियो, मैले आफ्नो विचार राखेँ। यहाँहरूलाई त्यो मौका मलाई दिनुभएको खण्डमा धेरै धेरै धन्यवाद।
एउटा समयको जुन चाहिँ एउटा विकासको गति छ, समयको जुन चाहिँ एउटा समय जुन प्रकारले बगिरहेको छ त्यसमा परिवर्तन त अवश्य नै हुन्छ। नाटक त्यति बेलाको साहित्य हो जति बेला साहित्य र भाषाको आविष्कार पनि भएको थिएन र त्यति बेला मान्छेको जीवनलाई अभिव्यक्त गर्नुको लागि, मान्छेको जीवनको आरोह अवरोह, आफ्ना कुराहरू, आफ्ना भावनाहरू, सामाजिक स्थिति, सामाजिक विसङ्गतिहरूलाई प्रस्तुत गर्नुको लागि नाटकको सहारा लिइयो र नाटकको माध्यमबाट नै हामीले विभिन्न प्रसाधन, विभिन्न संसारको कामहरू पनि गऱ्यौँ। तपाईँहरूलाई थाहा छ होला कि एउटा हामी नुक्कड नाटक भन्छौँ होइन, यो सडक नाटक भनेर अहिले व्याप्त छ। किनभनेदेखि मान्छेलाई त्यो पर्चाहरू, पुस्तकहरू भन्दाखेरि अभिनयले अथवा एक्टले चाहिँ बेसी आकर्षित गर्छ र हामीले आफ्नो कुराहरू एकदम छिटो हामीले जहाँ पुर्याउनु परेछ त्यहाँ पुर्याउँछौँ र त्यो समयको त्यो आवश्यकता थियो। अनि अर्को कुरा मान्छेलाई अब मनोरञ्जन पनि चाहिन्छ होइन, मान्छे काम गर्छ, थाक्छ, विभिन्न कुराहरूमा थाकेर एउटा केही इन्टरटेन गरौँ भन्दाखेरि पनि नाटकले मानिसलाई एउटा मनोरञ्जन पनि त्यसको दिन्छ। र त्यति बेलाको समयमा अब मनोरञ्जन भन्ने त एकदमै थिएन, थिएटर सिनेमा थिएन, अहिलेको जस्तो सोसियल मिडिया थिएन, केही पनि नहुँदाखेरि टिभी च्यानलहरू थिएन। त्यति बेला नाटकको एकदमै धेरै महत्त्व थियो। तर बिस्तारो बिस्तारो यो मिडियाहरू जुन चाहिँ एउटा अब भनौँ न अब आधुनिक संसाधनहरूको एउटा आविष्कार भएर चलचित्र आयो, सिरियल आयो, अन्त अहिले त सोसियल मिडिया आयो। त्यसले गर्दाखेरि चाहिँ अब नाटक अलिकति पछाडि परेको मात्र हो र यो नाटकलाई माया गर्ने चाहिँ धेरै छ भन्ने कुरा चाहिँ आज हामीले पनि थाहा पायौँ। किनभनेदेखि अस्ति यहाँनिर सुब्बा साहबले प्रसङ्ग उठाउनु भयो, शहीद दुर्गा मल्लमाथि हामीले कलेजमा एकदमै ठन्डा दिनमा, एकदमै जाडोको मौसममा हामीले तल नरबहादुर भण्डारी डिग्री कलेजमा गऱ्यो। त्यति बेला हल भरिएको थियो होइन। भन्नु मतलब हामीले यसलाई राम्रो सब्जेक्ट दियौँ भनेदेखि अहिले मान्छेलाई चाहिएको चिज हामीले प्रस्तुत गर्न सक्यौँ भने नाटकको त्यो यो भएको छैन, नाटक मान्छेले बिर्सेको छैन। तर चुनौती के छ भनेदेखि हामीले हाम्रो श्रोताले चाहिएको सब्जेक्ट हामीले हाम्रो श्रोतालाई दिन सक्नुपर्छ। अनि अर्को कुरो हामीलाई विभिन्न सङ्घ संस्था जसले यो माथि अलिकति संरक्षणको काम गर्छ उहाँहरूको एउटा पेट्रोनेजको हामीलाई आवश्यकता छ। अनि आजको युवाहरूमा आफ्नो भाषा, संस्कृति, लोक संस्कृति र दस्तावेजीकरणमाथि उहाँहरूको रुचि हुनुपर्छ। हामी एकछिनको लागि एक सस्तो कुरामा हामी नगएर हामीले हाम्रो भावी पिँढीको लागि पनि यसको संरक्षण हुनुपर्छ भन्ने त्यो चेतना, त्यो बुद्धि चाहिँ हाम्रो आयो भनेदेखि नाटकको यसको संरक्षणमा हामीलाई त्यति गाह्रो पर्दैन जस्तो लाग्छ।